साथी लट्टे। माता मित्रम पिता चेति स्वभावत त्रितयम हितम कार्यकारण तस्सान्ये भवन्ति हितबुद्धयम। हितोपदेश अर्थात् आमा, पिता र मित्र यी तिनै व्यक्तिहरू स्वभावतः हाम्रो हितमा लागि परेका हुन्छन्। उनीहरूको माया, स्नेह र सहयोग स्वार्थ रहित हुन्छ। अन्य व्यक्तिहरू हाम्रो हितमा लागे पनि त्यो प्राय कुनै कार्य वा कारणवश हुन्छ, जस्तै व्यापारिक लाभ, सामाजिक प्रतिष्ठा वा अन्य स्वार्थ। हुन पनि हो, जीवनमा हजारौं मानिससँग भेट हुन्छ। कोही सँगै हिँड्छन्, कोही आधा बाटोमै छुटिन्छन्। केही यस्ता साथी पनि हुन्छन् जो जीवनको उत्तरार्धसम्म पनि बिसाउन नसक्ने सम्पत्ति बनेर रहन्छन्। कृष्णप्रसाद घिमिरे जो मेरो प्रेमको साथी हुन्। विक्रम सम्वत 1979 सालमा जन्मिएका उनी मेरा बाल्यकालदेखिका मित्र हुन्। धेरैले उनलाई लट्टे भन्ने गर्दथे। हाम्रो मित्रताको यात्रा लामो छ। यसलाई न घामले सुकायो न वर्षाले बगायो। हामी एकसाथ बाख्रा गोठाला जान्थ्यौँ, गाई गोठालो जान्थ्यौँ। वन जङ्गल, खोला बगर, गोरेटो, डाँडा काँडा यी सबै हाम्रो मित्रताको साक्षी छन्। भनेर भनी नसक्नु, लेखेर वर्णन गर्न नसक्नु सम्झनाहरू बने मसँग लट्टेको अनि लट्टेसँग मेरो। बाटोमा हिँड्दै गर्दा गाउँका मानिस पनि हामीलाई देखेर आयो महजोडी भन्दै हाँस्थे। एक समय मैले अतिरिक्त हुलाकमा काम गरेँ। बसाइ सरेपछि हुलाक कार्यालयसम्म मलाई आउन जान गाह्रो थियो। आफ्नो व्यक्तिगत कारणले काम छाडेपछि त्यो काम उनले गरे। उनले त्यो जागिर लामो समयसम्म गरे। उनको परिवार अत्यन्त प्रेमिल थियो। उनका बुवा पनि असल हुनुहुन्थ्यो। दुई परिवारको मित्रताले अर्को पुस्तामा पनि निरन्तरता पाइरहेको छ। कति सुखद कुरा, हाम्रा छोराहरू पनि उत्तिकै मिल्छन्। हामी पारिवारिक सुख दुःख बाँड्छौँ र आवश्यकतामा एकअर्कालाई सहयोग गर्छौँ। यो सम्बन्ध केवल दुई व्यक्ति बीचको मात्र नभएर दुई परिवार बीचको हुन पुग्यो। लट्टे परिवारसहित मकवानपुरकै जुरेली भन्ने ठाउँमा बसाइ सरे। हामी बीच भौगोलिक दूरी बढ्यो, तर आत्मिक निकटता उत्तिकै रह्यो। प्रेमको गुण नै यही हो, ठाउँ फेरिए पनि मन फेरिँदैन, स्थान बदलिए पनि सम्बन्ध बदलिँदैन। मेरो अनुभवमा प्रेमको साथी भनेको दाजुभाइ भन्दा कम हुँदैन, बरु कहिलेकाहीँ त बढी नै हुन्छ। आजकल प्रविधिले हामीलाई नजिक ल्याएको छ। अनलाइनमा घन्टौँसम्म कुराकानी हुन्छ। फोनले मानसिक दूरी घटाएको छ। हरेक साँझ जसो उनीसँग कुराकानी हुन्छ। हामी कहिले गाउँका पुराना स्मृतिहरू ताजा गर्छौँ, कहिले आजको अवस्थामा रमाउँछौँ। केही वर्षअघि लट्टेले फोनमा आफ्नो छोरा मेजरमा पदोन्नति भएको खुसीको खबर सुनाए। उनको आवाजमा उमङ्ग र प्रसन्न भाव थियो। खबर सुनेर मेरो छाती गर्वले फुल्यो। उनले र उनका परिवारले दुःखको बेलामा रोपेको संस्कार र मेहनतको बोटमा कस्तो सुखद फल फलेको। उनका छोराहरू सफल छन्। दुईजना नेपाल आर्मीबाट अवकाश प्राप्त, एक नेपाल आर्मीकै विद्यालयमा सहायक प्राध्यापक, अर्को कृषि तथा सामाजिक कार्यमा व्यस्त। मैले सबैलाई सम्झेर उन्नति र प्रगतिको कामना गरेँ। एक सुखद संयोग जुर्यो। लट्टेका छोरा मेजर भएपछि पुरानो गाउँ, स्कुल र बाल्यकालका साथीहरूलाई सम्झेर गाउँ घुम्न आएका रहेछन्। त्यही दिन म पनि त्यहाँ पुगेछु। उनले मलाई देख्नासाथ नजिक आए र मेरो पाउ छोए। त्यो अवसरका लागि उनले ईश्वरलाई धन्यवाद दिए। त्यस क्षणमा मैले देखेँ मेरो र लट्टेको मित्रताको प्रभाव अनि संस्कार उनका सन्तानमा कसरी झल्किएको रहेछ। मैले बुझेको छु, प्रेमको साथी चमत्कारी हुन्छ। प्रेम भावले जोडिएका व्यक्तिहरू कहिल्यै दुश्मन बन्दैनन्। गाउँमा शुभ कार्यहरू जस्तै विवाह होस् या व्रतबन्ध, श्रीमद् भागवत सप्ताह होस् या कुनै अन्य समारोह, हामी दुवै एकैसाथ हुन्थ्यौँ। जब हामी दुवै कुनै कार्यक्रममा उपस्थित हुन्थ्यौँ, गाउँलेहरू महजोडी जस्तो भन्दै हाम्रो जोडीको तारिफ गर्थे। लट्टेको कुराले सबै हाँस्थे, खुलेर कुरा गर्थे। म 85 वर्ष पुरा भइसकेँ, तर लट्टेसँगको मित्रता अझै जवान छ। उसलाई हेर्दा लाग्छ प्रेमको लागि उमेरको बन्धन हुँदैन। साँचो मित्रता कहिल्यै बुढो हुँदैन। वर्षौंको साथ, हजारौं सम्झनाहरू, अनगिन्ती हाँसो र आँसुका क्षणहरू, यी सबैले हामीलाई एक बनाउँछ। लट्टेसँगको मेरो मित्रता जीवनको सबैभन्दा बहुमूल्य उपहार हो। ऊ एउटा यस्तो साथी हो जसलाई मेरो हृदयले सधैँ प्रेमको साथी भनेर सम्झिरहन्छ।